Top 3 applications that are used during house construction. So घर बनाउनुको लागि चाहिँ हामी इन्जिनियर्सहरूले चाहिँ कुन कुन सफ्टवेयरहरू युज गर्छ भनेर चाहिँ म यो भिडियोमा भन्न चाहन्छु हजुरहरूलाई है त। सो नम्बर 1 मा रहेको छ अटोक्याड। अटोक्याड चाहिँ किन युज गरिन्छ भन्ने कुरा सोच्नुहुन्छ भने चाहिँ जुन चाहिँ हजुरहरूको कन्सेप्चुअल ड्रइङ हुन्छ, जसमा चाहिँ हजुरहरूको प्लिन्थ एरिया, हजुरहरूको जग्गा अनुसार चाहिँ हामीले कतिवटा कोठा, कतिवटा रुम, कतिवटा बाथरुम, कतिवटा लिभिङ रुम अनि बेडरुम, हल, किचन अनि स्टेयरकेस कता राख्नेहरू, फ्लोर प्लान लेआउट जुन चाहिँ हामीले टु डाइमेन्सनलमा बनाउँछौँ, त्यसको एलिभेसन्स, त्यसको कति तल्ला जाने कुराहरूदेखि लिएर इत्यादि चिजहरू चाहिँ हामीहरूले बनाउनु पर्ने हुँदाखेरि चाहिँ हामीले अटोक्याड युज गर्छौँ। अनि त्यो अटोक्याडको ड्रइङ सकिसकेपछि चाहिँ नम्बर 2 मा रहेको छ एप्लिकेसन स्केचअप। स्केचअप भनेको चाहिँ अब तपाईँले लाइन्स र ड्रइङ्स मात्र हेरेर चाहिँ धेरै कुराहरू बुझिँदैन, त्यही भएर चाहिँ तपाईँलाई थ्री डाइमेन्सनल फिगर्स त कस्तो चाहिँ रेन्डरहरू आउँछ त, फाइनल घर कस्तो बन्छ है भनेर यस्तो भिजुअलाइज गराउनको लागि चाहिँ हामीले स्केचअप युज गर्छौँ। र त्यसको एक्सटेन्सन प्लगइन्सहरू भनेको चाहिँ एन्स्केप हुनसक्छ, भिरे हुनसक्छ, हाम्रो लुमियनहरू हुनसक्छ होइन, यस्तो अरू अरू एक्सटेन्सनहरू हुनसक्छ जसले चाहिँ तपाईँको स्केचअपको थ्री डाइमेन्सनल स्केचलाई चाहिँ राम्रो रेन्डर, रियलिस्टिक रेन्डरमा चाहिँ कन्भर्ट गरेर चाहिँ हजुरहरूलाई हामीले सोकेस गर्न सक्छौँ। नम्बर 3 मा रहेको छ इट्याब्स। सो आफ्टर तपाईँको आर्किटेक्चरल ड्रइङ सकिसकेपछि जुन अटोक्याडमा गरिन्छ र थ्री डाइमेन्सनल फिगर अथवा भिजुअलाइजेसनको रेन्डर स्केचअपबाट सकाइसकेपछि चाहिँ हामीहरूले म्युनिसिपल ड्रइङको लागि चाहिँ अब पास गर्नको लागि जुन तपाईँलाई अब रेडी भयो, अब घर बनाउनु पर्ने सुरु गरौँ भन्ने चिजहरूको लागि चाहिँ हामीले इट्याब्सहरूमा चाहिँ त्यसको स्ट्रक्चरल एनालाइसिस गरेर चाहिँ रिपोर्टहरू बनाउँछौँ र यही रिपोर्टहरू चाहिँ हामीले समअप गरेर चाहिँ तपाईँको आर्किटेक्चर ड्रइङ र स्ट्रक्चरल रिपोर्टबाट चाहिँ हामीले म्युनिसिपलमा दिन्छौँ र पास गर्छौँ अनि तपाईँको चाहिँ घर बनाउने काम अथवा प्रक्रिया सुरु हुन्छ। Happy building. Thank you.